रेडी भयो भनेको।
ओके भयो, नमस्कार।
साथीहरू नमस्कार। फेसबुक लाइभको यो आइतबारीय 8:30 बजेको समय यहाँहरूलाई जनतासँग अस्पताललाई जोड्ने अभियान अथवा अस्पताल जान नपाउँदा, चिकित्सकको परामर्शमा जोडिन नपाउँदा पनि यो अनलाइन मिडियाबाट, फेसबुकबाट यहाँहरूसँग धेरैभन्दा धेरै जनसवाल हुने स्वास्थ्यका विषयहरूलाई जोड्ने जुन हाम्रो अभियान छ, यो फेसबुक लाइभमा यहाँहरू सबैलाई फेरि एकचोटि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। यहाँहरूलाई हामीले अघिल्लो हप्ता सूचना गरे अनुसार र हिजो ठिक 24 घण्टा अगाडि फेसबुक पेजमा, मेरो पेजमा व्याख्या गरे अनुसार हामी आज सबैभन्दा महत्त्वपूर्ण टपिक, करिब विश्वका आधा मानिसहरूलाई आफ्नो लाइफ टाइममा समस्या हुन सक्ने विषय ग्यास्ट्राइटिस अथवा कमनली भन्दा ग्यास्ट्रिकको विषयमा हामी आज कुरा गर्दैछौँ। यहाँहरूसँग करिब करिब 45 मिनटदेखि 1 घन्टा हामी ग्यास्ट्राइटिसको विषयमा जोडिनेछौँ। सुरुको 3-4 मिनट हामी रोगको बारेमा जानकारी राख्छौँ। त्यो जानकारी राख्दा कतिपय अवस्थामा यहाँहरूले मलाई सोध्न खोजेका विषयहरू, यहाँहरूबाट जिज्ञासाको रूपमा हिजो सोधिएका कमेन्टमा भएका प्रश्नहरूको उत्तरहरू पनि आउन सक्नेछन्। र यो लाइभ जनहितका लागि र धेरैभन्दा धेरैको समस्या, मैले भने नि विश्वका करिब आधा मानिसहरूलाई आफ्नो लाइफ टाइममा समस्या हुन्छ भनिसकेपछि यसको बारेमा धेरैभन्दा धेरै जानकारी राख्नु आवश्यक छ। तसर्थ यो फेसबुक लाइभलाई सेयर गरिदिन, बढीभन्दा बढी पहुँचमा पुर्याइदिन सर्वप्रथम त म अनुरोध गर्न चाहन्छु। साथीहरू जोडिँदै जानुभएको छ। म सुरुको अंशमा ग्यास्ट्राइटिसको बारेमा राख्नेछु। दोस्रो अंशमा हिजो साथीहरूले कमेन्ट बक्समा राख्नुभएका प्रश्न सुझावहरूको उत्तर दिन प्रयास गर्नेछु। एकदमै पहिलोचोटि धेरै लामो दुःख गरेर म्यासेज लेख्नु भएको छ। ती विषयहरू हुबहु अक्षर अक्षर पढिसकेको छु, तर उत्तर दिने क्रममा चाहिँ मैले सबै नपढिकन यहाँको आशयको उत्तर दिन प्रयास गर्नेछु। त्यसपछि अहिले जोडिनु भएको साथीहरू जस्तै सन्तोषजी, कमलजी, सागरजी, दिनेशजी, राजु पाठकजी जुन जोडिसक्नु भएको छ साथी लगायत जति पनि साथीहरू जोडिँदै जानुहुनेछ, उहाँहरूले पनि ग्यास्ट्राइटिसको बारेमा केही सोध्नुभयो भने त्यसको बारेमा उत्तर दिनेछु। म साथीहरूसँग क्षमा चाहिँ के कुरामा चाहन्छु भने हामीले ग्यास्ट्राइटिसको बारेमा सल्लाह गर्दै जाँदा अरू विषयहरू आएको खण्डमा त्यसलाई म नोट त गर्नेछु, तर त्यसको बारेमा चाहिँ हामी आज छलफल गर्ने छैनौँ। ग्यास्ट्राइटिसकै बारेमा चाहिँ हामी डिटेलमा छलफल गर्नेछौँ। आउनुहोस्, के हो त ग्यास्ट्रिक, सुरु गरौँ। जनरली ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक भने पनि जसरी टन्सिल सुनियो भने टन्सिलाइटिस अथवा एपेन्डिक्स सुनियो भने एपेन्डिसाइटिस भनिन्छ, त्यसरी नै आमाशयको भित्री भाग सुनियो भने त्यसलाई ग्यास्ट्राइटिस भनिन्छ। आमाशयको अर्को नाम ग्यास्ट्रियम हो। त्यो ग्यास्ट्रियम सुनिएको भएर त्यसको नाम ग्यास्ट्राइटिस भएको हो। तर सामान्यतया अप्पर एब्डोमेन अथवा अप्पर जीआई भन्छौँ हामी, माथिल्लो ग्यास्ट्रो इन्टेस्टाइनल पेटको ट्र्याक भनेको खानाको नलीको तल्लो भाग, यो खानाको नलीको तल्लो भाग भनेको यो भाग, त्यसपछि आमाशयको भाग र आन्द्राको फर्स्ट पार्ट अथवा डुडेनमको 1 र 2 पार्ट, त्यो सम्मको भागलाई चाहिँ हामी अप्पर एब्डोमेन भन्छौँ। त्यहाँसम्म पनि ग्यास्ट्रिक हुन सक्छ, आमाशयमा मात्रै नभइकन। त्यसो भएको हुनाले खानाको नलीमा हो कि आमाशयमा हो कि अथवा आन्द्राको फर्स्ट पार्ट जुन डुडेनममा हो, त्यो हेरेर हामीले ग्यास्ट्राइटिस भन्ने गरिन्छ। समाजमा ग्यास्ट्राइटिस भन्ने बित्तिकै एउटा दिमागमा कुरा आइहाल्छ कि खाने बेलामा पक्कै चिल्लो, अमिलो, पिरो खाएर भएको होला भन्ने। तर साइन्सले चाहिँ, म फेरि दोहोऱ्याएर भन्छु, साइन्सले चाहिँ त्यो कुरा भन्दैन। चिल्लो, अमिलो, पिरो खाएकै भएर ग्यास्ट्रिक हो भनेर हुन्छ भनेर भन्दैन। त्यसो भए ग्यास्ट्रिक के कारणले हुन्छ त? मुख्य गरी 50% भन्दा बढी केसमा ग्यास्ट्राइटिस चाहिँ आमाशयमा कोलोनाइज गर्ने एउटा ब्याक्टेरिया किरा एच पाइलोरी नामको किराले हुन्छ। त्यो एच पाइलोरीको किराले निकाल्ने कम्पाउन्डहरू उसलाई उचित लागेको वातावरणमा आमाशयमा त्यसले कोतार्दै जान्छ, खाल्डो बनाउँदै जान्छ र आन्द्राको फर्स्ट पार्ट डुडेनमसम्म त्यो सर्न सक्छ अथवा खानाको नलीको तल्लो भागसम्म पनि त्यो आउन सक्छ। त्यसो भएको भएर हिजोका दिनमा चिल्लो, अमिलो, पिरो नखाऊ है भन्ने गरेको चिज आज आएर कडा कडा एन्टिबायोटिक चलाएर ग्यास्ट्रिकको दबाई दिँदाखेरि कहिलेकाहीँ डाक्टर त एकदम कडा एन्टिबायोटिक दिने खालको रहेछ, ग्यास्ट्रिकमा नि कोही एन्टिबायोटिक दिन्छ भनेर गाली खाइएको पनि अनुभव छ। तर सबैभन्दा कमनेस्ट कज चाहिँ एच पाइलोरी भन्ने किराले आमाशयमा कोलोनाइज गरेर त्यसले एउटा साम्राज्य खडा गर्न खोज्दा आमाशयको भित्रको भाग इरोड भएर कोतारिएर त्यहाँ अल्सर समेत हुन सक्ने रिस्क रहन्छ। ग्यास्ट्रिकमा अल्सर भए ग्यास्ट्रिक अल्सर, डुडेनममा अल्सर भए डुडेनममा अल्सर, डुडेनल अल्सर, खानाको नलीमा अल्सर भए इसोफेजियल अल्सर भन्छौँ। इन्डोस्कोपी गर्न सबैभन्दा मेन गोल्ड स्ट्यान्डर्ड टेस्ट हो यसका लागि। र बिरामीहरूले तीनवटा चिजहरू यसमा बुझ्न जरुरी छ। एउटा कन्जेसन भन्छ, जस्ट रातो हुने, जस्तो चिमटेपछि रातो भए जस्तो हुने। अर्को इरोजन भनेको चिथरे जस्तो, बच्चाले नङ्ग्राले चिथरे जस्तो अलिअलि रगतका टाटाहरू देखिने। अर्को अल्सर भनेको चक्कुले नै काटे जस्तो अथवा यो साबुनको गाजहरूले जस्तो घेरिएर घाउ बस्ने, तलपट्टि चाहिँ ब्लिडिङ समेत हुन सक्ने। यसरी सामान्यदेखि कडासम्म र कुनै कुनै रेयर प्रकृतिको ग्यास्ट्रिकमा चाहिँ क्यान्सर समेत हुन सक्ने छ भने यसलाई एबिसी पनि भनिएको छ। ए भनेको अटोइम्युन, आफ्नै ज्यानले आफ्नै ज्यानलाई नचिनेर हुने ग्यास्ट्रिक, आमाशय सुनिने। बी भनेको एच पाइलोरीले हुने, सी भनेको केमिकलले हुने। त्यस्तो केमिकलमा चाहिँ तपाईँले भनेको कुरा आउँछ, तर त्यसमा पनि के आउँछ भने खानेकुरा आउँदैन कि खानेकुरामा घस्ने दल्ने कुराहरू आउँछ। चिल्लो, अमिलो, पिरो, पुरानो स्टोर गरेको चिज, इरिटेट गर्ने चिजहरू, केमिकल्सहरू, क्याफिनहरू। चिया खान्न म त भन्नुको अर्थ चियामा दुध हालेको कि नहालेको इम्पोर्टेन्ट होइन कि क्याफिन बढी छ कि छैन बढी इम्पोर्टेन्ट हुन्छ। कार्बोनेटेड ड्रिङ्क्सहरू जस्तो कोका कोलाहरू, यी आदि चिजहरूले चाहिँ बढी बरु त्यो हुने हो। तर खानेकुराले नै मासुलाई माछालाई भन्ने बित्तिकै हाम्रो समाजमा चिल्लो खान हुन्छ भनेपछि हुन्छ भनेर भनियो अथवा कम खानुहोस् है भनियो भने फेरि माछा मासु नि भनेर सोध्ने गरेको पाइन्छ। चिज चाहिँ कहाँनिर हो भने त्यो चिजमा माछा मासुमा प्रोटिन पाउने हो, प्रोटिनले ग्यास्ट्रिक बढ्दैन, तर त्यसमा हाल्ने चिल्लो, अमिलो, पिरो, केमिकल, इरिटेन्ट्सले हुने हो। त्यसकारण तेस्रो प्रकारको ग्यास्ट्रिक चाहिँ केमिकलहरूले हुन्छ र यसमा बिर्सिनै नहुने कुरा चाहिँ स्मोकिङ र अल्कोहल हो। अल्कोहलले चाहिँ लिभरलाई पनि लामो समयमा खराब गरेर खानाको नलीमा घाउ बनाउने र यो एच पाइलोरीको सङ्क्रमण पनि बढाएर गर्छ भने स्मोकिङले त झन् ब्यारेट इसोफेगस अथवा खानाको नलीको तल्लो भागको क्यान्सर समेत हुन सक्ने डर बढाउने गर्छ। र हाम्रो भाषामा चाहिँ GERD अथवा ग्यास्ट्रो भनेको पेट, इसोफेगस भनेको खानाको नली, ई भनेको रिफ्लक्स, GERD, are भनेको रिफ्लक्स माथि आउने, डिजिज भनेको रोग। त्यसरी उम्लिने ग्यास्ट्रिक, पेटको ग्यास्ट्रिक खानाको नलीमा उम्लिने गरेको पनि पाइन्छ। त्यस्तै गरी कहिलेकाहीँ मुटुको रोगमा ग्यास्ट्रिकको भनेर छोडिदिएर झुक्किने अथवा कहिलेकाहीँ धेरैजसो ग्यास्ट्रिकको रोगलाई नि मुटु पोल्यो भन्ने चलन छ हाम्रो नेपाली समाजमा। हामीले ओरिजिनल मुटु यहाँ भए पनि यो पेटको माथिल्लो भागलाई मुटु पोल्यो भनेर आउने चलन छ। अधिकांश केसमा त्यो ग्यास्ट्रिक भए पनि कहिलेकाहीँ साँच्चीकै फेरि मुटुकै लक्षण पनि हुनसक्छ। त्यसकारण इभ्यालुएसन चाहिँ गर्न जरुरी छ। स्ट्रेस अथवा तनावको कारणले निस्किने हर्मोनहरूले पनि ग्यास्ट्रिक प्लस अल्सर हुनसक्छ। मेजर मेजर अपरेसनहरूपछि व्यक्तिलाई अल्सरहरू हुनसक्छ। नदुख्ने पेन किलरहरू, स्पेसली NSAID भन्छौँ हामी, एस्पिरिन, ब्रुफिन, धेरै मात्रामा प्यारासिटामल जस्ता दबाईहरूले, डिक्लोफेनाक जस्तो पेन किलरहरूले ग्यास्ट्राइटिस अल्सर हुनसक्छ। त्यस्तै कहिलेकाहीँ बिरामीहरूले ढ्याउ ढ्याउ आउने, छोए पनि ग्यास्ट्रिक ढ्याउ ढ्याउ भयो भन्दै आउनुहुन्छ। यसमा चाहिँ एन्जाइटी, स्ट्रेस, डिप्रेसन चाहिँ ग्यास्ट्रिकमा मिसिएको हुनसक्छ। प्योर ग्यास्ट्रिकले त्यस्तो नभए पनि धेरैलाई छोयो कि त ढ्याउ, यता छोयो ढ्याउ, यता छोयो ढ्याउ गर्ने चाहिँ त्यो एन्जाइटी अथवा स्ट्रेस चाहिँ ग्यास्ट्रिकसँग मिसिएर आउने, उहाँहरूलाई त्यसरी नै ढ्याउ आउँछ भन्ने पर्सेप्सन हुने हुन्छ। त्यो चाहिँ जनरली साइकोलोजिकल प्रब्लमसँग जोडिएर आएको ग्यास्ट्रिक हुन्छ। त्यस्तै बमिट भयो सपोज भने चाहिँ बमिट खानाबाट वाक्क वाग्दा भयो कि ख्वाक्क खोक्दा भयो छुट्याउनु जरुरी छ। फ्रेस रातो रगत गयो भने त्यो सास नलीबाट गएको हुन्छ भने भित्रको आमाशयको एसिडसँग मिसिएर कफी रङको, चिया रङको अथवा कालो रङको गयो भने त्यो बान्तामा गएको हुन्छ। कहिलेकाहीँ दिशा कालो हुन सक्ने चाहिँ ग्यास्ट्रिक अल्सरको एकदमै इम्पोर्टेन्ट लक्षण हो, दिशा कालो हुनु। त्यो पनि हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। यी आदि विषयहरू हुँदै गर्दा अब ग्यास्ट्रिकबाट बच्नका लागि बढी ओभरवेट छ भने ग्यास्ट्रिक नउम्लियोस् भन्नका लागि वेट घटाउने, बेलुकाको खाना कम खाने, छिटो खाने, सिरानी अग्लो राख्ने, जसले गर्दा ग्यास्ट्रिक उम्लिएर माथि जाँदैन। खाना सबै हुन्छ तर खानामा हुने इरिटेन्टहरू, चिल्लो, अमिलो, पिरो, मसला, क्याफिन, कार्बोनेटेड ड्रिङ्क्स, कोकाकोला आदि टाइपका चिजहरूको मात्रा कमी गर्ने, त्यो अझ बढी कमी बेलुकाको समयमा गर्ने, स्ट्रेस नलिने, मेजर सर्जरीहरूमा पिपिआईहरू औषधिहरू त प्रयोग गरेको हुन्छ तर लगातार पेन किलरहरूको प्रयोग धेरै नगर्ने, साग सब्जी, सलाद, फाइबर डायट, रेसादार चिजहरूको मात्रा बढी प्रयोग गर्ने, स्पेसल्ली माछा मासु खाँदा त्यसको मात्रा बढी प्रयोग गर्ने र कसैलाई पनि लामो समयदेखि पेट पोल्ने, अमिलो पानी आउने, डुम्म हुने, बेल्चिङ हुने, ढ्याउढ्याउ आउने छ भने गोल्ड स्ट्यान्डर्ड टेस्टको रूपमा इन्डोस्कोपी गरेर, इन्डोस्कोपी गर्दा सानो मासु चिटिक्क तानेर त्यसमा गरेको टेस्टमा एच पाइलोरी भन्ने कीटाणु देखियो भने त्यो एच पाइलोरी भन्ने कीटाणुलाई चाहिँ इराडिकेट गर्ने ट्रिपल रेजिमेन भन्ने औषधि खाइयो भने धेरै हदसम्म ग्यास्ट्रिक निर्मूल गर्न सकिन्छ। तर यो जीवनभरि पनि कहिलेकाहीँ स्ट्रेसको रूपमा, कहिलेकाहीँ सामान्य प्यान्टोप्राजोल खाइरहने रूपमा जान सक्छ। बेला बेला चिकित्सकलाई देखाउनुपर्छ। ग्यास्ट्रिक भन्दै गरेको तर नराम्रो रोगमा बदलिने केही लक्षणहरूमा मुखबाट खुन आउनु, दिशा कालो हुनु, तौल घट्दै जानु, खान मन पटक्कै नलाग्नु र शरीरको अरू अङ्गहरूमा परिवर्तन आउनु जस्तै जन्डिस हुनु, यी चाहिँ कहिलेकाहीँ हामी ग्यास्ट्रिक भनेर सोचेको तर क्यान्सरको सङ्केत हुन सक्छ। त्यस्तै अत्याधिक रूपमा मिनेटमा पेट दुख्यो, विशेष गरी दायाँ कोखा दुखे कलेजोको कारणले, पित्तथैलोको कारणले, बायाँ पेटमा दुख्यो भने पेन्क्रियाजको कारणले, दायाँको सबैभन्दा तल्लो भागमा दुख्यो एपेन्डिक्सको कारणले, कहिलेकाहीँ पछाडिको भागबाट अगाडि बेसनी दुख्दै आयो भने पत्थरीको कारणले पनि, मृगौलाको पत्थरीको कारणले पनि हुनसक्छ। सबै पेट दुखाइहरू ग्यास्ट्रिक हुँदैनन्। कहिलेकाहीँ त अप्पर एब्डोमेनमा दुखेको ग्यास्ट्रिक भनेर बसेको चिज मुटुको समेत हुनसक्छ, मुटुको समेत परीक्षण गराउनु पर्ने हुन्छ। यसकारण यो चाहिँ होलसम एप्रोच हो। यति सबै भन्दै म साथीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, जनमतका लागि, जनताको हितका लागि, स्वास्थ्यलाई चाहिँ अस्पताल जान नसक्दा शिक्षाको रूपमा प्रयोग गर्नका लागि हाम्रो अभियान हो जनतासँग अस्पताल। यो अभियान अन्तर्गतको फेसबुक लाइभमा यहाँहरूलाई फेरि पछि जोडिनुभएका साथीहरूलाई स्वागत गर्न चाहन्छु र हिजो 24 घण्टा अगाडि साथीहरूले जति पनि कमेन्ट राख्नु भएको छ सकेसम्म ती कमेन्टहरूको उत्तर दिन म प्रयास गर्दैछु। हिजो ती सोधिरहनु भएको क्वेसनहरूको कमेन्टको उत्तर दिन म प्रयास गर्दैछु र यहाँहरू सबैलाई यो लाइभलाई सेयर गरिदिन, कसैले भिपिएनबाट टिकटक चलाइरहनु भएको छ भने त्यहाँबाट पनि सेयर गरिदिन र बढीभन्दा बढी पब्लिकमा यो विषयवस्तुलाई पुर्याइदिन म अनुरोध गर्दै हिजो आएका कमेन्टहरूको चाहिँ उत्तरतिर म लाग्दैछु। शिवु छेत्री भन्नुहुन्छ, कहिलेकाहीँ मुटु च्वास्स च्वास्स घोच्छ डाक्टर साहब। पहिलो कुरा त तपाईँले अघि मैले भने जस्तै यसलाई मुटु भन्नुभएको हो भने यो घोचाइ ग्यास्ट्रिकको हुनसक्छ। यदि माथि च्वास्स च्वास्स घोचेको भन्नुहुन्छ भने मुटुको दुखाइ च्वास्स च्वास्स घोच्दैन। मुटुको दुखाइ मैले धेरैचोटि भनेको छु, गरुङ्गो हुने, थिचे जस्तो हुने, मेहनत गर्दा हुने हुन्छ। म साथीहरूलाई एक एक एन्सर दिन सकिनँ भने कतिपयको उत्तर एउटै हुनसक्छ। सुनिदिन अनुरोध गर्न चाहन्छु। साथीहरूले सोधेको प्रश्न र मैले दिएको उत्तर एउटै हुनसक्छ, अरू साथीहरूको पनि साझा सवाल हुनसक्छ। आर्यन बास्कोटाले चिया खाँदा, व्रत बस्दा पातामा दुख्छ भन्नुभएको छ। यो ग्यास्ट्राइटिसको लक्षण होइन, यो हड्डी नसा जोर्नी मासुको समस्या हो। यसको बारेमा हामी पछि सल्लाह गर्नेछौँ आर्यनजी। त्यस्तै विकास काफले भन्नुहुन्छ, खाली पेटमा केरा खायो भने ग्यास्ट्रिक हुन्छ र त्यस्तो एभिडेन्सले भन्दैन। केदार सुवेदी सरलाई धन्यवाद, आउँछु जोडिन्छु भन्नुभएको छ। लक्ष्मीलाल श्रेष्ठ भाइले ग्यास्ट्रिक र चेस्ट पेनको बारेमा बडो गजबको प्रश्न सोध्नुभयो। यहाँ अहिलेसम्म आएको मध्येमा सबभन्दा मन परेको प्रश्न। कहिलेकाहीँ खानाको नलीमा खानाको थैलोबाट ग्यास्ट्रिक उम्लिएर गएर खानाको नली पोल्दा पनि छाती दुख्न सक्छ। त्यसकारण ग्यास्ट्राइटिसले पनि चेस्ट पोल्ने, छाती पोल्ने हुन सक्छ। कहिलेकाहीँ खानाको थैलो खानाको नलीमा बनावटमै घुसेर माथि पनि हर्निया भएर यहाँ पनि हर्निया हुन सक्छ, त्यसलाई हामी हायटस हर्निया भन्छौँ। त्यसले पनि चेस्ट पेन हुन सक्छ र कहिलेकाहीँ साँच्चैको मुटुको दुखाइको चेस्ट पेनले पनि झुक्काउन सक्छ।
प्रदीप घिमिरे भाइ जो नियमित हाम्रो लाइभमा जोडिनुहुन्छ, दाजु नमस्कार, निन्द्रासँग ग्यास्ट्रिकको सम्बन्धको बारेमा र डकारको बारेमा सोध्नु भएको छ। धेरै व्यक्तिहरूलाई राति सुतेपछि सिरानी सिधा बनाएर सुत्दा उकुस मुकुस हुने, सबै खाएको खाना खानाको नलीमा चढेको महसुस हुने, गरुङ्गो महसुस हुने हुँदा त्यसले निन्द्रा नदिने स्वाभाविक हो। त्यसकारण निन्द्रासँग यसको सम्बन्ध हुने नै भयो। त्यसकारण जसको रिफ्लक्स सिम्टम छ, GERD अथवा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज छ, उहाँहरूले बेलुकाको खाना कम खाएको, छिटो खाएको, सिरानी अग्लो बनाएको, नुन चिल्लो मसला अमिलो पिरो, बेलुकाको टाइममा चिया कफी कोका कोला नखाएको चाहिँ राम्रो हो। यो डुकु ढिमी जो जापान बस्नुहुन्छ उहाँले त एउटा ठुलो स्टोरी लेख्नु भएको छ। डुकु ठिमीजी, अहिले तपाईँले भनेको सबै कुरा त म पढ्न सक्दिनँ, तर तपाईँ आफैमा एउटा किताब हुनुहुन्छ। तपाईँले कसरी कसरी ग्यास्ट्रिक भयो, आफ्नो परीक्षण भयो, कतिको दुःख पाइयो, प्यान्टोप्राजोल लगायतको दबाई कति समय खानु पर्यो, कहिले देब्रे कहिले दायाँ हुँदै पेटमा किन दुख्यो, यो सबै कुराहरू भन्नुभएको छ, दुःख पाएको कुरा लेख्नु भएको छ। यहाँले भनेको कुरामा एउटा बडो गजबको सत्य कुरा के छ भने यी सबै कुराहरू ग्यास्ट्रिक भन्दै गर्दा लिभरको हुन सक्ने, प्याङ्क्रियाजको हुन सक्ने कुरालाई पनि परीक्षण गर्नुपर्छ भन्नुभएको छ। लिभरको लागि चाहिँ कलेजोको टेस्ट भिडियो एक्सरेबाट र कलेजोको काम गराई रगतबाट हेर्न सकिन्छ। उहाँले यो बारेमा कोरोना सङ्क्रमण हुँदादेखि आफ्नो परीक्षणको बारेमा धेरै डिटेल कहानीहरू लेख्नु भएको छ। म यहाँको उत्तर चाहिँ इनबक्स गर्न प्रयास गर्नेछु। कतिपय कुरा त अहिले मैले जानकारी दिएकोबाट पनि यहाँलाई फाइदा भयो होला। ग्यास्ट्रिकले टाउको दुख्ने र ढाड दुख्ने, कहिलेकाहीँ खानाको नलीबाट बिरामीले मेरो छाती पोल्छ भनेर अगाडि देखाउँदा ठ्याक्कै यही लेभलमा पछाडि पनि देखाउनु भयो भने त्यस्तो खालको कम्मर दुखेको केसमा, माथिल्लो पिठ्यौँ दुखेको केसमा ग्यास्ट्रिक हुनसक्छ। तर ओल्टिँदा नि दुख्यो, कोल्टिँदा नि दुख्यो, धगल्दा नि दुख्यो, आया गर्दा नि दुख्यो भने त्यो चाहिँ ग्यास्ट्रिक होइन, त्यो चाहिँ बाहिरको चिज हो, हड्डी नसा मासु छालाको हो। र मैले आहादेखि ऐयासम्म, च्वासदेखि चुस्सोसम्म के भनेर एउटा रिल्स राखेको छु, जसलाई करिब 2 मिलियन भ्युज आएको छ। यहाँहरूले त्यो मेरो रिल्स हेर्नुहोला, कस्तो भयो ग्यास्ट्रिक, कस्तो भयो मुटु, कस्तो भयो बाहिर हड्डी नसाको भनेर मैले भनेको छु। र टाउको दुख्ने चाहिँ स्ट्रेससँग जोडिएको ग्यास्ट्राइटिसमा टाउको दुख्न सक्छ, प्रत्यक्ष रूपमा टाउको नै ग्यास्ट्रिकले दुख्छ भन्ने एभिडेन्स चाहिँ छैन। परमानन्दजीले हुन्छ सर भन्नुभएको छ। पवन चापागाई चामीगाईले यो एच पाइलोरी जाँच गराउन रिपोर्ट नेगेटिभ आउँछ तर पेटमा ग्यास्ट्रिक चाहिँ भरिएको नै हुन्छ। एच पाइलोरीले ग्यास्ट्रिक धेरैजसो गर्ने भए पनि एच पाइलोरी नेगेटिभ भएको इनएक्टिभ खालको तर जिन्दगीभरि दुःख दिने, डेन्जर नहुने तर दुःख दिने ग्यास्ट्रिक हुन सम्भव छ। त्यसका लागि यहाँले प्रोटोन पम्प इन्हिबिटर रोटेसनमा खाने, आफ्नो जीवनशैली परिवर्तनमा आफूले ध्यान दिने र खानाहरू सन्तुलित भोजन गर्न जरुरी म देख्छु। ज्ञानहरि कणेलजीले धेरै राम्रो प्रश्न सोध्नु भएको छ, सन्तुलित भोजन र ग्यास्ट्रिकको सम्बन्ध सोध्नु भएको छ। त्यस्तै गरी यो पैतालाहरू झमझमाउनुमा ग्यास्ट्रिकको रोल छ र भन्नुभएको छ। विशेष गरी यो एब्जर्प्सन सोसिनी जुन प्रक्रिया छ त्यसमा समस्या भयो भने ग्यास्ट्रिकले नभए पनि न्युरोप्याथीहरू भएर झमझमाउने पोल्ने चाहिँ हुनसक्छ। त्यस्तै सुरेन्द्र के एमसिजीले नि धेरै लामो व्याख्या गर्नुभएको छ ग्यास्ट्रिक पीडित भएको बारेमा। धेरै आत्तिन्छु, गाह्रो हुन्छ, पोल्छ, दुख्छ, झमझमाउँछ, गर्दन पिठ्यु समात्छ भन्नुभएको छ। म सुरेन्द्र केसीजीलाई कतै ग्यास्ट्रिक बाहेक अन्य कुरा थाइरोइड, सुगर, क्याल्सियम कम, रगत कम जस्ता समस्या पनि छन् कि एकचोटि हेर्न अनुरोध गर्न चाहन्छु। चन्द्रप्रसाद काफ्ले सर, म कतारदेखि बोल्दैछु, धेरै समयदेखि मेरो नाभिको वरिपरि दुख्छ भन्नुभएको छ। हजुरले भिडियो एक्सरे गर्दा पत्थरी छैन, इन्डोस्कोपी गर्दा त्यति नराम्रो घाउ छैन भने डकार बारम्बार आउँछ भने त्यो उम्लिने प्रकृतिको ग्यास्ट्रिक हो। त्यसलाई एउटा ग्यास्ट्रिक हुन नदिने, एउटा उम्लिन नदिने र जीवनशैली बदल्ने तिनवटा तरिका गरेर धेरै हदसम्म सच्याउन सकिन्छ। राजेन्द्र खनाल, नमस्कार सर, म लामो समयदेखि नियमित औषधि खाइरहन्छु, रिफ्लक्स हुन्छ भन्नुभएको छ। अघि हामीले रिफ्लक्स र घाँटी पोल्नेको लागि चाहिँ होसियारीदेखि लिएर औषधिको बारेमा कुरा गरेका छौँ। हजुरलाई देखाउन आउने विचार छ भन्नुभएको छ, हजुरलाई welcome छ। सृजना ओझा बहिनी जो अस्पताल आइरहनुहुन्छ, बिरामीहरू पनि ल्याइरहनुहुन्छ, उहाँ खाना खाजा खाने समयभन्दा 1-2 घन्टा ढिलो हुँदा छातीको तल आमाशय बेसरी पोल्छ भनेको यो टिपिकल ग्यास्ट्राइटिसकै सिम्टम हो। कुनै कुनै ग्यास्ट्राइटिसहरू खाली पेटमा र कुनै ग्यास्ट्राइटिसहरू रातिको 1-2 बजे पोल्ने दुख्ने प्रकृतिका हुन्छन्। तपाईँले भनेको ग्यास्ट्रिक चाहिँ पेटबाट खानाको नलीमा उम्लिने प्रकृतिको देखिन्छ। उद्धव भण्डारी कहिलेकाहीँ खाना खाएपछि वाकवाकी लाग्छ। यो चाहिँ खानाको प्रकृति, तपाईँले खाने तरिका, त्यसमा मिसाउने कुराहरू र कति समयभित्र तपाईँले खानुभयो त्यसमा भर पर्छ। पित्तथैलोको पत्थरी छ कि छैन पनि हेर्नुहोला। रामकुमार शर्माले पनि धेरै लामो हिस्ट्री राख्नु भएको छ। सर मेरो पेट पोलिरहन्छ, नाइटो वरिपरि पनि दुख्छ, एच पाइलोरीको रिपोर्ट आयो त्यसको पनि खाएँ, फेरि 2 महिनाको थप्नुभयो त्यो पनि खाएँ, इन्डोस्कोपीमा एच पाइलोरी छैन, मलाई बार बार घाउ छैन, चिन्ता नलिनुहोस् त भन्नुहुन्छ, तर मलाई चाहिँ सन्चो भएको छैन, पोलिरहन्छ त म के गरौँ भन्नुभएको छ। कहिलेकाहीँ आमाशयको भित्रपट्टिको पत्रलाई प्यान्टोप्राजोल, एच पाइलोरीको इराडिकेसन सबै दबाई खाइसकेर पनि निको नहुने कारण त्यो स्टोमकको भित्रको लाइनको नर्भहरू एक्सपोज भएर पनि हुनसक्छ। त्यस्तो केसमा तपाईँको चाहिँ त्यो एरियाको लागि एन्जियोलाइटिक अथवा त्यहाँको नाङ्गो भएको नसाहरूले थाहा नपाउने नसाको दबाईको समेत उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ म त्यस्तो लामो समय हुने ग्यास्ट्रिकलाई नसे ग्यास्ट्रिक भन्ने गर्छु। यो कुनै कोइन्ड वर्ड त होइन, तर धेरै व्यक्तिहरूको चाहिँ जताततै ढ्याउ ढ्याउ हुने, जता छोयो त्यतै पोल्ने, घाउ निको नहुने, लामो समय पोल्ने, बरु अल्सर भएको व्यक्तिको घाउ निको नहुने, तर पोलिरह्यो भन्ने मान्छेको जीवनभरि नै पोलन देवी भन्ने जस्तो अथवा पोलन कुमार डल्लो धेरै जसो लाइपोमा। तपाईँ सुत्दाखेरि तपाईँ माथि सुतेपछि उत्तानो पर्दा यदि त्यो डल्लो हरायो भने नाइटोको हर्निया पनि हुनसक्छ, अम्बिलिकल हर्निया पनि हुनसक्छ। त्यसकारण हल्लिन्छ, चल्छ, अरू ठाउँमा नि छ भने त्यो लाइपोमा हो, नाइटोमै छ र सुत्यो भने त्यो हराउँछ भने त्यो हर्निया हुनसक्छ। नारायण पन्जाडे भन्नुहुन्छ 10 वर्ष भयो सर ग्यास्ट्रिकले सताएको, उपाय बताइदिनुहोस् न भन्नुभएको छ। धेरै उपाय सरलाई मैले अघि सामूहिक रूपमा बताइसकेँ। सुबी प्रतीक्षा चितवन र वरिपरि जनताको स्वास्थ्य सम्बन्धी सधैँ सचेतनामा यहाँले राख्नु भएको छ भन्नुभएको छ, धन्यवाद। शाह विश्वासजी suffering from severe gastritis, I'm your regular patient भन्नुभएको छ, हामी भेटेरै सल्लाह गरौँला। भवत भट्टराईजी कहिलेकाहीँ रातिको बेडमा उठ्दा, राति उठ्दा पेट पोल्छ भन्नुभएको छ, त्यो स्वाभाविक हो, त्यस्तो हुन सक्छ, यो ग्यास्ट्रिककै एउटा सङ्केत हो। मलाई पनि ग्यास्ट्रिकले धेरै सताएको छ भन्नुहुन्छ जुनु पुन्जी। धेरै साथीहरू जोडिरहनु भएको छ, म देखिरहेको छु, साथीहरूलाई एड्रेस गर्नेछु म तेस्रो चरणमा। बढीभन्दा बढी जति पनि साथीहरू जोडिनु भएको छ उहाँहरूले यो लाइभलाई सेयर गरिदिएर यो सबैभन्दा बढी जनमतमा प्रब्लम भएको, जनतामा समस्या भएको यो विषयको लागि लाइभ सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धेरैले बुझ्न जरुरी छ, धेरैको समस्या हो। करिब 250 साथीहरू आउने जोडिने गरिरहनु भएको छ, म यहाँहरूको उत्तर पनि दिन प्रयास गर्नेछु। ज्ञानुजी भन्नुहुन्छ नमस्ते डाक्टर साहब, मेरो पेट दुख्न सुरु भएको आज 4 महिना भयो, नाइटो वरिपरि दुख्छ, दबाई खाए अलिक कम भयो जस्तो हुन्छ, कहिले इन्जाइम कहिले बिफिल्याक दिनुहुन्छ, म त हैरान परेँ भन्नुभएको छ। यहाँले यदि इन्डोस्कोपी नगरेको भए इन्डोस्कोपी गरेर बायोप्सी गरेर एच पाइलोरी प्रमाणित घाउ हो होइन पक्का गरेर खानलाई म अनुरोध गर्न चाहन्छु। युवराज विष्ट भन्नुहुन्छ एसिड रिफ्लक्सको सम्बन्ध कस्तो हो? हाम्रो शरीरमा खाना पाचनको लागि आवश्यक मात्रामा HCl अथवा हाइड्रोक्लोरिक एसिड चाहिँ आमाशयले उत्पादन गर्नै पर्छ। त्यसको लागि ब्यालेन्स गर्न आमाशयले प्रोस्टाग्ल्यान्डिन भन्ने आमाशयको भित्री लेयरलाई चाहिँ बचाउने एउटा प्रोटेक्टिभ लेयर हुन्छ। जब त्यो भित्रको प्रोटेक्सनलाई चाहिँ एच पाइलोरीले फाडिदिन्छ तब त्यो चाहिँ कन्जेसन, इरोजन, अल्सर हुँदै समस्याको रूपमा आउँछ। यो चाहिँ एसिड र ग्यास्ट्रिकको सम्बन्ध हो। दिनेश निरोलाले जिउ पुरै पोल्ने, खरो हुने भन्नुभएको छ। यो टिपिकल ग्यास्ट्रिकको लक्षण होइन। नेक्सप्रो युज गर्दा नि यो ठिक छैन भनेपछि पुरै ज्यानमा पक्र्छ भनेपछि अरू रोग केही छ कि खोज्नुपर्छ यहाँले ब्लडमा। बलदेव जैसीले चिल्लो पिरो अमिलो खान हुन्न, छाती पोल्छ भन्नुभएको छ। यसको उत्तर मैले दिइसके जस्तो लाग्छ। ईश्वर पाण्डे सर नमस्कार सर, दूषित हावा निक्लिरहेको बेला पेट दुख्दैन भनेको ग्यास पास भयो भने पेट दुख्दैन भन्नुभएको छ। त्यो स्वाभाविक हो, प्रकृतिले हामीलाई त्यसरी नै बनाएको हुन्छ। प्रवीण भाइले बिहानको समयमा कहिलेकाहीँ तितो र कहिलेकाहीँ अमिलो डकार आउँछ भन्नुभएको छ। कहिलेकाहीँ के हुन्छ भने एकैचोटि शरीरमा एसिडको लोड बढ्यो, तपाईँको आमाशयबाट डुडेनममा जाने जुन पाइलोरिक रिङ हो त्यो रिङले चाहिँ सबै खानालाई ग्यास्ट्रिक ट्रान्जिट टाइम लामो भयो, धेरै बेर आमाशयमा बस्यो भने त्यो रिफ्लक्सको रूपमा आउँदा डकारको रूपमा तपाईँलाई अनुभव हुन सक्छ। त्यसका लागि बेलुकाको खाना कम खाने, सिरानी अग्लो बनाउने, खाने बित्तिकै नसुत्ने, चिकित्सकको परामर्शमा प्यान्टोप्राजोल लगायत एच पाइलोरी सङ्क्रमण भए त्यसको उपचार लिनु जरुरी छ। कृष्णवीर श्रेष्ठ सर जोडिनु भएको छ, मैले धेरै उत्तर उहाँको उत्तर दिइसकेको छु। मुटुको सबैभन्दा मनपर्ने प्रश्न हो यो, अघि पनि आयो, ग्यास्ट्रिकको र मुटुको समस्या। ग्यास्ट्रिक खानासँग सम्बन्ध हुन्छ, मुटु मेहनतसँग सम्बन्ध हुन्छ। ग्यास्ट्रिकले चास चुस्स घोच्ने, पोल्ने, अमिलो पानी आउने, डुम्मा हुने माथिल्लो पेटबाट खानाको नली सिधा आउन सक्छ भने मुटुले छाती गरुङ्गो हुने, पसिना आउने, मेहनत पर्दा थाक्दा आलस्यपन बढ्ने, कहिलेकाहीँ मुटु भड्किने हुन सक्छ। र ग्यास्ट्राइटिसको औषधि खाँदा ग्यास्ट्रिकको रोग भए कम हुन्छ भने मुटुको रोग भए कम हुँदैन। पदमजी thank you, Karmabahadur sir thank you, Vishnu Timilsina Chapagain कहिलेकाहीँ जिब्रो बाक्लो र पुरै लेदो देखिन्छ भन्नुभएको छ। यो चाहिँ एसिड रिफ्लक्सको लक्षण हो। मैले यहाँलाई होसियारीको लागि मैले भनेको छु। र मेरो पेजमा मैले रेगुलरली हेल्थ सम्बन्धी टिप्सहरू राखिरहनु भएको हुनाले फेसबुकमा जोडिनुभएका सबै साथीहरू जोडिनु जो पाउनु भएको छैन उहाँहरूलाई मेरो पेजलाई फलो गरिदिन, लाइक गरिदिन र लाइभमा आउँदा यसलाई सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। सकेसम्म हरेक हप्ता, नत्र भने एक हप्ता बिराई आइतबार 8:30 बजे हामी लाइभमा आउने गरेका छौँ। आगामी हप्ता आइतबार 8:30 बजे म नेपाल नभएको हुने हुँदा म लाइभ गर्न असमर्थ हुनेछु। त्यसपछिको हप्ताको आइतबार म लाइभमा आउनेछु। आगामी हप्ता चाहिँ म लाइभमा आउने छैन, म असमर्थ हुनेछु। छवि ढकाललाई धन्यवाद। दिपा ग्यावली ग्यास्ट्रिकले सताएको छ भन्नुभएको छ। Salik Rahman thank you. Krishna Bhandari, Sadiq Rahman, Homnath Tiwari, Hari Bhakta Paudel sir, Vinod Baralji, Chiranjeevi Sapkotaji, Harilal Magar, Glan Kaila, Shravan Mohan Kadayat, Jeevan Bhandari, Parvata Paudel, उहाँहरू सबैलाई नमस्कार धन्यवाद भन्न चाहन्छु। चिरञ्जीवी सरले एउटा प्रश्न सोध्नु भएको छ, कमन बाइल डक्ट अथवा पित्तथैलोको तलको बाइल डक्टको स्टोन एकपटक हटाएपछि अर्को पटक बन्न सक्छ कि सक्दैन भन्नुभएको छ। पित्तको थैलो नै हटाइयो भने चाहिँ डक्टमै प्राइमेरी स्टोन बन्ने सम्भावना कम हुन्छ। यदि थैलो छ भने डक्टमा स्टोन बन्ने सम्भावना चाहिँ हुन्छ, तर पहिलोमा स्टोन बने जतिको सङ्ख्यामा चाहिँ बन्ने सम्भावना चाहिँ हुँदैन। उत्तानो सुत्दा श्वास अड्किन्छ भन्नुभएको छ, किन होला भन्दा यसको तिनवटा कारण हुनसक्छ। एउटा तपाईँ मान्छे मोटो, घाँटी छोटो अथवा नाकमा समस्या अथवा बाटोमा एडिनोइड टन्सिल हुनसक्छ। अर्को चाहिँ तपाईँले सिरानी धेरै होचो बनाएर सुतेको प्लस ग्यास्ट्राइटिस हुनसक्छ। यो चिजबाट जोगियो भने राम्रो हुन्छ यहाँलाई। श्रवण मैले उत्तर दिइसकेँ उहाँको। विश्व दवाडी सरलाई ग्यास्ट्रिक कति किसिमको हुन्छ भन्नुभएको छ। एउटा अचानक हुने, दीर्घ हुने दुई प्रकारको, अर्को एबिसी भनेर मैले भने, एउटा अटोइम्युन, अर्को एच पाइलोरीले हुने, अर्को केमिकलले हुने, तीन प्रकारको हुन्छ। त्यस्तै प्रकाश भण्डारी सर, भोजु पेट दुखेको पीडा कम हुँदैन, उहाँ मेरो साथी हुनुहुन्छ। अहिले पहिलाको तुलनामा पीडा कम भएको छ, अब एक दुईचोटिमा कम हुन्छ, नआत्तिनु होला। यहाँको डायग्नोसिस भइरहेछ, औषधि खाइरहनु भएको छ। विमला पौडेलले मेरो पेटको माथि करङको मुनि कुटु कुटु, धेरै साथीहरूले जहाँ दुखे पनि ग्यास्ट्रिक हो कि भन्ने शङ्का गर्नुहुन्छ। शङ्का गर्नु त पाइयो, तर त्यस्तो हुँदैन। हड्डीमा छुँदा पनि दुख्ने, आया आथु हुने छ भने त्यो धेरै जसो ग्यास्ट्रिकको लक्षण होइन। खानासँग सम्बन्ध भएर दुख्छ, मुखमा कफी ग्राउन्ड कलरको चाहिँ कहिलेकाहीँ भमिट हुन्छ, दिशा कालो हुन्छ, अमन्न हुन्छ, थोरै खाँदैन अगा जस्तो हुन्छ, पेटदेखि लिएर खानाको नलीसम्म सिधा सेन्ट्रल चेस्टमा चाहिँ अमिलो पानी आउँछ, पोल्छ भने त्यो धेरै जसो ग्यास्ट्रिकको लक्षण हुन्छ। देब्रे साइडको कोखा दुख्छ भन्नुभएको छ। कोखा दुख्ने मात्रै हो भने चाहिँ ग्यास्ट्रिकको लक्षण नहुन सक्छ। वेट बढी हुने मानिसमा चाहिँ देब्रे कोखा दुख्न सक्छ। राजु प्रसाद शर्मा तिमिल्सिना सर धन्यवाद यहाँलाई, यहाँको उत्तर दिए जस्तो लाग्छ। भवानी मिश्र, राधिकाजी, नगेन्द्र ओझा, सीता दवाडी, शम्भु, मोहनबहादुर बस्नेत, गोपाल बस्याल, ओझा सिर्जना, यहाँहरू सबै जति पनि फेसबुकमा हिजो करिब 70 जना भन्दा बढी साथीहरूले प्रश्न सोध्नुभयो, जिज्ञासा राख्नुभयो, यहाँहरूलाई धन्यवाद दिँदै दोस्रो सत्र अथवा हिजोको कमेन्टका उत्तरहरू दिने क्रम हामी यहाँ टुङ्गाउँछौँ। अब हामी तेस्रो सत्र जो आज जोडिनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई एड्रेस गर्न चाहन्छौँ। र यदि मैले उत्तर दिइसकेको रहेछु अथवा स्क्रोल गर्दा छुट्यो भने माइन्ड नगर्नुहोला। पछि पनि म त्यो लाइभको पार्ट हेर्नेछु, इनबक्समा यहाँहरूको उत्तर दिन प्रयास गर्नेछु। कतिपय साथीहरूले लाइभमा आएकै प्रश्नहरू, उत्तर आइसकेकै कुराहरू अलि ध्यान नदिएर हो कि अथवा ढिलो जोडिएर हो कि फेरि त्यही प्रश्न सोध्नुहुन्छ, पछि पनि फेरि इनबक्समा त्यही आइरहेको हुन्छ। अलि ध्यान दिएर यो यहाँहरूले 45 मिनट मेरो लागि छुट्याइदिन मैले अनुरोध गर्न चाहन्छु, किनभने मैले मेरो समय यहाँहरूको लागि, मुख्य गरी यो जनहितका लागि छुट्याएको समय हो यो, हरेक आइतबार सकेसम्म, नत्र भने एक हप्ता बिराई। यो पटकको अब कमिङ सन्डे चाहिँ म आउने छैन। बढीभन्दा बढी लाइभ सेयर गरिदिन र फलो गरिदिन म अनुरोध गर्न चाहन्छु। यति धेरै साथीहरू जोडिनु भएको छ, 215 जना। यहाँहरू सबैले यो लाइभलाई सेयर गरिदिनु भयो भने यो धेरैभन्दा धेरै सङ्ख्यामा करिब 20-25 हजार लाखौँमा चाहिँ एकैचोटि पुग्छ। यो हाम्रो लागि एउटा खुसीको विषय हुनेछ कि हामीले भनेका विषय यो ग्यास्ट्रिक जस्तो जुन कमन प्रब्लम हो त्यो ग्रास रुटसम्म पुग्नेछ भन्ने हामी विश्वास गर्छौँ। गीता नेउपाने भन्नुहुन्छ मलाई पनि ग्यास्ट्रिक छ, के दबाई खाने होला, उत्तर दिइसके जस्तो लाग्छ। श्रीमाया रिमाल नमस्कार। डुकु धिमी लिभरको समस्या हो कि भन्ने लागेको छ। साँच्चीकै तपाईँको समस्या सुन्दा लिभरसँग बढी मिल्ने समस्या थियो सर, मैले तपाईँको डिटेल पढेको छु। सुकलाल राजवंशीजी, डाक्टर साहब मलाई पनि ग्यास्ट्रिक र पेट दुख्यो, तर अहिले धेरै दिनदेखि मैले बिहान उठ्ने बित्तिकै 10 मिनट कहाँ पुग्यो, मैले फेरि देखेँ भने उत्तर दिन्छु है सर। सविता ढकाल भन्नुहुन्छ डेक्सगट 30 कति समयसम्म खान पर्छ? डेक्सगट भनेको डेक्स ल्यान्सोप्राजोल भन्ने एउटा प्यान्टोप्राजोल जस्तै अर्को दबाई हो। यो चिकित्सकको परामर्शमा त जति समय नि खान मिल्ने भयो, तर हामी जनरली यस्तो चिजहरू खानलाई चाहिँ यहाँहरूलाई रिकमेन्ड गर्दा 1.5 महिनाको रेजिमेन्ट पहिला फलो गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। दिलराज तिवारी नमस्कार सर भन्नुभएको छ, नमस्ते। शिवराज रामहरि सुवेदी एसिड रिफ्लक्स कसरी घटाउने होला, उत्तर दिइसके जस्तो लाग्छ। त्यसको लागि मैले केही टिप्सहरू दिएको छु। वेट बढी छ भने वेट घटाउनुहोस्, चिल्लो मसलादार कुरा नखानुहोस्, क्याफिन बढी भएको कफीहरू, कोका कोला पदार्थहरू, कार्बोनेट पदार्थहरू कम खानुहोस्, चिल्लो मसलादार अमिलो चिजहरू कम गर्नुहोस्, पुरानो स्टोर्ड प्याकेटेड फुडहरू कम खानुहोस्, सिरानी थोरै अग्लो बनाउनुहोस्, बेलुकाको खाना कम खानुहोस्, छिटो खानुहोस्, यी आदि चिजहरूले एसिड रिफ्लक्स कम गर्न सकिन्छ। कृष्ण प्रसाद नेउपाने सर भन्नुहुन्छ, माथि लाँदा कसरी हराउँछ यो स्क्रोल स्क्रोल गरेर हराइहाल्छ। यो चाहिँ रुकुम पन्त भन्नुहुन्छ एच पाइलोरी नेगेटिभ आउँछ, दिशा लेदो लेदो पखाला लागेको छ। हो, यो बहुत महत्त्वपूर्ण प्रश्न, म इम्पोर्टेन्ट प्रश्नमा फेरि रोकेँ। दिशा बिग्रियो भने मुखबाट पाइप हाल्ने डाक्टर पनि उस्तै, दिशा मुखबाट पाइप हालेर दिशामा पुग्ने भए फेरि मुखबाट निकाल्न तपाईँ दिनुहुन्छ र दिशा हेरेर त्यहाँ भिडियो क्यामेरा फिट गरेर मुखबाट जाने हो, अनि दिशामा हुँडलेर निकाल्नै मिल्दैन। पाइप 1 मिटरको हुन्छ, आन्द्रा 5 मिटरको हुन्छ। त्यसकारण दिशा बिग्रियो भने त्यो ग्यास्ट्रिक होइन, तल्लो आन्द्राको रोग हो, पाचन सम्बन्धी रोग हो। त्यसलाई हेर्न नि तलैबाट जानुपर्छ दिशाघरबाट, यो चाहिँ ग्यास्ट्राइटिस होइन। निर्मला कटवालजी नमस्ते, हेमराज मगरजी नमस्ते, रामहरि सुवेदीजी एसिड रिफ्लक्सको बारेमा हाम्रो कुरा भइसक्यो। कृष्ण प्रसाद नेउपाने सर भन्नुहुन्छ सर मेरो जति बेला नि पेट छड्किरहन्छ। अब यो भनेको तपाईँले एसिड रिफ्लक्स नै भन्न खोज्नु भएको होला जस्तो लाग्छ। यदि पेट कडाइरहने भन्नुभएको भने पेट कराउनु पनि आफैमा नराम्रो रोग होइन। कहिलेकाहीँ अत्याधिक करायो भने बर्बोरेग्मी भन्छ हामी, त्यो चाहिँ आमाशय र खानाको नली अथवा खानाको थैलो र आन्द्राको बिचको जक्सनमा भल्भमा त्यसको इन्ट्री र एक्जिटमा समस्या हुनसक्छ, परीक्षण गराउनु होला। ग्यास्ट्रिकले ब्याकमा मसल पेन हुन्छ र डाइरेक्ट मसल पेन त हुन्न, तर खानाको नलीमा चाहिँ अगाडि पो डाइरेक्ट र बिरामी र डाक्टर अगाडि बस्ने भएर अगाडि देखाइन्छ त नि। खानाको नली चाहिँ अगाडि र पछाडिबाट बराबर हुन्छ, त्यसो भएर पछाडि पनि एउटै लेभलमा पछाडि पनि पोल्न दुख्न चाहिँ सक्छ। प्यान्टोड्याक भट्टराई मुक्ति स, यो बिचमा हराउने चाहिँ कसरी हुन्छ, हेर्दै जाँदा फ्याट्टै स्क्रोल गर्दा हराउँछ यो। ज्ञानु बस्नेत सुवेदी, राजु पौडेल एन्ड 3 अदर्स हेरिरहनु भएको छ। माननीय ज्ञानु बस्नेतज्यूलाई मैले देखेँ, धन्यवाद। माननीय पनि भन्छु म, भाउजू पनि भन्छु, धन्यवाद एउटा चाहिँ जनचासोको विषयलाई यहाँले हेरिदिनु भएकोमा। जय पाठक भाइ नमस्ते। पूर्णभद्र कणेल ग्यास्ट्राइटिसले ब्याक पेन हुन्छ भन्नुभएको थियो, मलाई लाग्छ मैले उत्तर दिइसकेँ। अर्याल मिलन नमस्कार। बलराम ढकाल भन्नुहुन्छ 7 दिनसम्म पखाला चल्यो, त्यसपछि झन्डै 15 पटक बान्ता भयो, अहिले मुखबाट पानी आइरहेको छ, पेट फुल्छ, किसोपास्ट र इन्जाइम खाएको छु। सबैभन्दा त म यहाँलाई पहिला के भन्न चाहन्छु भने पखाला लाग्नु पनि ग्यास्ट्रिकको लक्षण होइन। पखाला भनेको तल्लो आन्द्राको लक्षण हो। त्यसकारण कतै केही छुटेको त छैन ग्यास्ट्रिक भनेर बस्दा थप परीक्षण गराउन म अनुरोध गर्न चाहन्छु। सविताले अघि सोध्दै हुनुहुन्थ्यो डेक्सगटको बारेमा, उत्तर आइसकेको छ होला। जति औषधि खाँदा पनि ठिक हुन्न भन्नुहुन्छ शिव खनाल सर। जहिले पनि जति औषधि खाँदा नि ठिक भएन भने कतै डायग्नोसिस गलत त छैन भनेर सोच्नु पर्यो। अरू केही त छैन भनेर हामीले सोच्नुपर्ने हुन्छ, त्यसको बारेमा हामीले विचार गर्नुपर्छ। रामहरि सुवेदी सरको बारेमा आयो। शङ्कर शर्मा सर, ग्यास्ट्रिकले पेटको नाइटो वरिपरि धेरै दुख्छ भन्नुभएको छ। दिलराज तिवारी नमस्कार सर भन्नुभएको छ। राज तिरुवा, पेटको माथिल्लो भागमा भारी हुने र खाना खाएपछि पेट फुल्ने भन्नुभएको छ। मलाई लाग्छ मैले यसको उत्तर दिइसकेँ। थापा रविन्द्र सर, सर मेरो दायाँपट्टि केही चिसो पिउँदा सर गएर टक्क लाग्छ। यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो एक ठाउँको समस्या भयो भने अर्को ठाउँमा चाहिँ फिल हुन चाहिँ सक्छ, तर तपाईँले भने जस्तै खाना खाएपछि खानाको नली हुँदै कलेजो चाहिँ दाहिने साइडमा हुन्छ, त्यता जाने त होइन, तर रिफर्ड टाइपको सिम्टम चाहिँ हुनसक्छ कहिलेकाहीँ रिफ्लक्सले गर्दा। त्यो देब्रे पनि हुनसक्छ, दाहिने पनि हुनसक्छ। प्रष्ट रूपमा खाना खाएको खानेकुरा चाहिँ नली हुँदै थैलो हुँदै आन्द्रामा जाने भएको हुनाले धेरै त्यस्तो चाहिँ डाइरेक्टली चाहिँ हुँदैन। पूर्णभद्र सर पनि जोडिनु भएको छ, गीता नेउपाने जोडिनु भएको छ। मलाई ग्यास्ट्रिक छ, के दबाई खाने होला भनेर। ग्यास्ट्रिक हो भन्ने पक्का गरिसकेपछि यसलाई हामीले एसिडको चाहिँ एसिडलाई रोक्ने H2 blocker, प्यान्टोप्राजोल, त्यस्तै गरी एच पाइलोरी भयो एच पाइलोरी मार्ने थेरापी आदि लगायतको विभिन्न थेरापीहरू सम्भव छ। कृष्ण सर मेरो उत्तर आएन भन्नुभएको छ, त्यो अगाडि स्क्रोल भएर गयो सर, म आयो भने फेरि हेर्छु हजुरको। ग्यास्ट्रिकले ब्याक पेन। प्रज्वल रेग्मी नमस्ते, मेरो लेफ्ट अप्पर ब्याक पेन दुख्छ भन्नुभएको छ। मलाई लाग्छ लेफ्ट अप्पर ब्याक पेन भनेको चाहिँ यो पछाडिको यदि खानाको नलीको ठिक पछाडि भयो भने त्यस्तो दुखाइ चाहिँ आउन सक्छ, तर हजुरलाई दुखेको एरिया चाहिँ कहिलेकाहीँ नसा, मासु, हड्डी, करङ, छालाको कारणले पो हो कि भनेर एकचोटि थप परीक्षण गराउन जरुरी देख्छु म। बलराम ढकाल, 7 दिनसम्म पखाला लाग्यो, मैले अघि लाग्छ पखाला र ग्यास्ट्रिक एउटै होइन भनिसकेको छु। सुनोद सुवेदी, ग्यास्ट्रिकले खोकी लाग्ने पनि हुन्छ र भन्नुभयो, एकदम राम्रो प्रश्न। खानाको नली र सास नली दुईटा नली हुन्छ। यसरी उठ्दा त त्यस्तो हुँदैन, तर सुत्यौँ भने त जस्तो यो बोतलमा पानी छ, यसलाई सुताइदियो भने हेर्नुहोस् त पानी यता यता गयो। त्यसो भएको भएर एउटा दुईटा नली छ, अगाडि सास नली छ, पछाडि खाना नली छ। सुत्यो भने यस्तो भयो। यदि खानाको नलीबाट एसिड गएर सास नलीमा खस्यो भने त्यसलाई सामान्य भाषामा देखिने गरेर भयो भने सर्किन्छ, हल्का भयो भने त्यो चाहिँ खोकीको रूपमा खसखस गर्ने, अड्किए जस्तो हुने हुनसक्छ। त्यो चाहिँ एउटा ग्यास्ट्राइटिसको लक्षण हुनसक्छ। सीमा ढुङ्गाना, सरोजा ढुङ्गाना, जीवन गाँठे सर नमस्कार, मलाई ग्यास्ट्रिक अल्सर भएको 8 महिना भइसक्यो, अहिलेसम्म 1 महिना फलोअपमा गरिरहेको छु, तर पनि मलाई निको हुँदैन भन्नुभएको छ सरले। स्क्रोल भएर गयो। हरि भण्डारी सर नमस्कार भन्नुभएको छ। खुट्टा फुट्ने कारण म पछि बताउँला सर। लक्ष्मी कणेल, ग्यास्ट्रिक छ सर, मैले औषधि रेगुलर खाँदिनँ पो भन्नुभएको छ त लक्ष्मीजी। औषधि त चिकित्सकको सल्लाहमा त रेगुलर खानु पऱ्यो नि हजुर। सीता म्याडमले सीताले टिजीको बारेमा सोध्नु भएको छ, पछि सल्लाह गर्नुमा। सुस्मिता धरेल पनि जोडिनु भएको छ। सुजाता सापकोटाले what are the best strategies for managing common gastric problem in elderly patient such as acid reflux, gastric and bloating भन्नुभएको छ। यसमा के छ भने मैले केही उत्तरहरू त दिइसकेँ। सर्वप्रथम त लाइफ स्टाइल मोडिफिकेसन, जीवनशैली परिवर्तन, त्यसलाई मैले के के गर्न सकिन्छ अघि उत्तर दिइसकेको छु। त्यसपछि ग्यास्ट्राइटिस हो भन्ने कुराको कन्फर्मेसन, यसको लागि गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेको चाहिँ इन्डोस्कोपी नै हो। र त्यसपछि एच पाइलोरी हो या एच पाइलोरी छैन सहितको रेजिमेनको उपचार र रेगुलर स्ट्रेस धेरै नलिने, रेगुलर फलो गर्ने, चिकित्सकको परामर्श लिने, भिडियो एक्सरे गरेर पित्त थैलोमा पत्थरीले पनि ग्यास्ट्रिक जस्तै लक्षण दिन्छ। घरबाट आउँदा मलाई पित्त थैलोमा पत्थरी छ भनेर कोही आउँदैन, त्यसकारण कतै पित्त थैलोमा पत्थरी त छैन भनेर अल्ट्रासाउन्ड पनि गरेर ढुक्क हुने गरियो भने धेरै हदमा यो समाधान हुन्छ। अजय राई नमस्कार म्याडम, रसाइली नमस्कार, रामहरि सेनाई गो अहेड डियर सर भन्नुभएको छ, thank you रामहरिजी। BP दवाडी नमस्ते। विमला पौडेल, खाली पेटमा दुध खाँदा पखाला किन लाग्छ? कसै कसैलाई दुधको आइटम र गहुँको पिठोको आइटमहरूमा खाना खायो कि त टोयलेट दौडिनु पर्ने अथवा पखाला लाग्ने हुनसक्छ। तपाईँलाई दुधका आइटमहरूमा एलर्जी हुनसक्छ, त्यो चिजलाई केही समय रोकेर हेर्नुहोस्, राम्रो भयो भने त्यसैले हो। मेरो छिमेकी पनि आदरणीय गुरु श्री प्रसाद ढुङ्गाना सर जोडिनु भएको छ। के ग्यास्ट्रिकले देब्रे कोखामा दुख्छ र भन्नुभएको छ। सर, देब्रे कोखाको तल्लो भागमा फियो पनि हुन्छ, आमाशय पनि घुम्छ र त्यसले गर्दा दुख्न सक्छ। तर हजुरलाई धकल्दा पनि दुख्ने, ओल्टिँदा कोल्टिँदा पनि दुख्ने भयो भने चाहिँ त्यो ग्यास्ट्रिक भन्दा अरू प्याथोलोजी हुनसक्छ। अर्जुन दाई पनि जोडिनु भएको छ। रुकुम पन्तजीले एच पाइलोरी नेगेटिभ आउँछ, दिशा लेदो जस्तो आउँछ भन्नुभएको छ। मैले सजेस्ट हजुरलाई कोलोनोस्कोपी पो गर्न पर्ने हो कि हेर्न, गहुँको पिठो र दुधबाट बनेका आइटमहरू कम खान अनुरोध गर्न चाहन्छु। शोभा पङ्गनीजी, मलाई 3-4 दिन दिशा नै लाग्दैन, यो चाहिँ कब्जियत हो। कब्जियत पनि तल्लो आन्द्राको प्रब्लम हो, माथिल्लो आन्द्राको होइन। त्यसकारण कब्जियत छ भने जीवनशैलीमा केही परिवर्तनहरू ल्याउनुहोस्। बिहान जुरुक्क उठेपछि र बेलुका चाहिँ एकचोटि मनतातो पानी पिउनुहोस्। अरू बेलामा नि 5-6 लिटर पानी प्रशस्त पिउनुहोस्। अरू प्रकारका सप्लिमेन्ट्री ड्रिङ्क्सहरूको प्रयोग कम गर्नुहोस्। रेसादार फाइबर डाइटहरू एकदम बढी खानुहोस्, फलफुलहरू बढी खानुहोस्, व्यायाम गर्नुहोस्। माछा मासु खानु छ भने सलादहरूको बढी प्रयोग गर्नुहोस्, सागसब्जीको बढी प्रयोग गर्नुहोस्, कब्जियत क्लियर हुन्छ। त्यति गर्दा पनि 3-4 दिनमा हुन थाल्यो भने त्यसले पेट उकुस मुकुस हुने, अप्ठ्यारो पार्ने, हेमोरोइड्सहरू, पाइल्सहरू निस्किने, फिसर हुने डर भएको भएर चिकित्सकलाई चाहिँ परामर्श गर्न जरुरी देखिन्छ। शङ्कर सुवेदीजी नमस्ते, केदार पौडेल सर नमस्कार। त्यस्तै उमाजी भन्नुहुन्छ, डाक्टर साहब नमस्ते, मेरो हस्बेन्डको ढाडमा एउटा डल्लो निस्केको छ, त्यो डल्लो सिधा हुँदा हराउँछ, अलिकति निहुरियो देखिन्छ। हराउने र देखिनेमा चाहिँ एउटा हर्निया हुन्छ त्यस्तो, त्यो एउटा ख्याल गर्नुहोला। कतै हर्निया यसरी सुतेपछि उत्तानो परेपछि हरायो भने, तर यहाँले ढाड भन्नुभएको छ, ढाडमा हुने डल्लो यदि चल्छ, धेरै दुख्दैन, त्यति कडा पनि छैन भने त्यो लाइपोमा अथवा बोसोको गिर्खा हुनसक्छ। खडक सिंह धामी भाइ जोडिनु भएको छ सुदूरपश्चिमबाट, धन्यवाद। बराल देव सरले कामलाई सराहना गर्नुभएको छ, thank you. Kulbahadur सरले मेरो दाहिने कोखा दबिन्छ तर कोल्टे परेर सुत्न मिल्दैन भन्नुभएको छ। त्यसमा फोक्सोको तल्लो भागमा अथवा करङमा अथवा फोक्सोको बाहिरको जालीमा केही समस्या हुनसक्छ, परीक्षण गर्न म अनुरोध गर्न चाहन्छु। मिनु लामिछाने भन्नुहुन्छ, डाक्टर साहब बिहान उठ्ने बित्तिकै पहिले तितो पानी आउँछ, के गर्ने दिक्क भएको छु। केही टिप्सहरू म दिन चाहन्छु। तपाईँ बेलुकाको खाना कम खानुहोस्, छिटो खानुहोस्, थोरै खानुहोस् होइन। बेलुकामा बढी मसलादार, जस्तो हामीहरूको के छ भने दिउँसोमा बढी काम गरिन्छ, बेलुकाको समयमा माछा मासु मसलादार कुराहरू खाने, फ्यामिली टाइम गर्ने चलन छ। त्यो हेल्थको हिसाबले चाहिँ त्यति राम्रो होइन। त्यसले गर्दा ग्यास्ट्रिक ट्रान्जिट टाइम अलिकति लामो हुने, लामो समयसम्म खानेकुराहरू आमाशयमा बस्ने र भोलिपल्ट तितो पानी आउने, उम्लिने, ग्यास्ट्रिक उम्लिएर आमाशयबाट खानाको नली हुँदै आएको हुनसक्छ। यो कुराहरू सच्याउन म अनुरोध गर्न चाहन्छु। शाह विश्वास पुष्पाञ्जलीमा रेगुलर चेकअप गराउँछु गजेन्द्रको दाई भन्नुभएको छ। म चिन्छु विश्वासी, मलाई लाग्छ आज पनि आउनुभएको जस्तो लाग्छ। धन्यवाद यहाँलाई। के सर अधिकारी सर धन्यवाद। अजय राई सर नमस्कार। रविन्द्र कुमार देउजाजी नमस्ते। विशेष छेत्रीजी नमस्कार। सन्तोष देवकोटाजी नमस्कार। बलराम ढकाल सरको एन्सर आइसकेको छ। शङ्कर शर्मा सर, ग्यास्ट्रिकको पेटले नाइटोको वरिपरि दुख्न सक्छ भनिसकेको छ। गोमा अधिकारी नमस्कार दादा भन्नुभएको छ, नमस्ते। नवराज ढकाल दाईले राम्रो काम भाइ भन्नुभएको छ। यदु बगाले सर, मेरो 21 वर्षको बाबुको नाइटो नजिक पेट दुख्छ भन्नुभयो, गयो स्क्रोल भएर। अब यो त्यस्तो छ भने पहिला चाहिँ दादाले बच्चाको अल्ट्रासाउन्ड गराउने, भिडियो एक्सरे गराउने, उसको डाइट ह्याबिटमा चेन्ज गराउने, सकेसम्म सादा भेजिटेरियन चिजहरू, सलाद, फलफुलहरूमा बढी जोड दिने। त्यति गर्दा पनि भएन भने 21 वर्षको भएको हुनाले इन्डोस्कोपी गरेर एच पाइलोरी भएको नभएको, ग्यास्ट्राइटिस भएको नभएको पक्का गरेर औषधि खाँदा राम्रो हुन्छ। एउटा सादा सवाल, धेरै व्यक्तिहरूले इन्डोस्कोपी गर्नको सट्टा ग्यास्ट्रिकलाई चाहिँ भिडियो एक्सरे चाहिँ 10 पटक नै गरेको तर इन्डोस्कोपी चाहिँ नगरेको देखिन्छ। अब यसो भन्दै गर्दा इन्डोस्कोपी र भिडियो एक्सरेको फाइदा र घाटा भन्छु। भिडियो एक्सरेले आन्द्राभन्दा बाहिर हेर्ने हो, भित्र हेर्दैन। खानाको नली, थैलो, आन्द्राको फर्स्ट पार्ट मुख्य गरी भिडियोले हेर्दैन, इन्डोस्कोपीले हेर्छ। तर मान्छेले भिडियो किन रोज्छ भने इन्डोस्कोपी गर्दा वाक वाक लाग्छ। हुन त इन्डोस्कोपी पछि अहिले फुकेर हेर्ने युबिटी, युरिएज ब्रेथ टेस्ट भनेर फुकेर हेर्ने टेस्ट पनि एभाइलेबल छ आइडिया दिनका लागि, तर क्यान्सर जस्ता नराम्रो रोगहरू मिस गर्न सक्छ त्यसले। र इन्डोस्कोपी गर्दा वाक्क वाक्क मात्रै हुने हो। इन्डोस्कोपी भनेको अरू केही पनि होइन, टुप्पोमा चाहिँ भिडियो क्यामेरा फिट गरेर पेटबाट मुखबाट भित्र जाने हो। त्यसो भएर सुरक्षित ढङ्गले गइयो र पुगेर कहाँसम्म हेर्ने हो हेरेर फर्कियौँ भने, आवश्यक पर्यो भने मासु चेक गरियो भने ग्यास्ट्रिक, अल्सर, क्यान्सर सबै कुरा पत्ता लगाउन सकिन्छ। र यसले तपाईँको चाहिँ रोगको फाइनल डायग्नोसिस हुन्छ। कहिलेकाहीँ ग्यास्ट्रिक जस्तै गरेर पित्तथैलोको पत्थरी आउँछ। घरबाट हिँड्दा मलाई पित्तथैलोको पत्थरी छ भन्दै कोही आउँदैन। त्यसको लागि भिडियो एक्सरेले देख्ने भनेको मुख्य गरी कलेजो, पित्तथैलो, फियो, मृगौला, पिसाब घर, पिसाब थैलो, छोरा मान्छे भए प्रोस्टेट, महिला भए पाठेघर, यो 8वटा कुरा हो। कहीँ बाहिरपट्टि पानी जमेको, फोहोर जमेको, पत्थरी भएको, ट्युमरहरू डल्लाडल्ली बाहिर भए भिडियोले पत्ता लगाउने हो। तर मान्छे सजिलोको लागि भिडियो गर्ने चलन छ, त्यसो होइन कि यी दुवैको आफ्नो महत्त्व छ। यो हातलाई मैले भित्र देख्छु, हजुरले बाहिरबाट देख्नुहुन्छ, त्यस्तै हो यो दुईटा टेस्ट। अनु बज्राचार्य सर नमस्कार। गङ्गा सापकोटा बहिनी जोडिनु भएको छ, सम्राट शर्मा जोडिनु भएको छ, यदु बगाले सरको मैले उत्तर दिइसकेँ जस्तो लाग्छ। B12 कमी छ भने कम्प्लिट भेजिटेरियनहरूमा B12 कमी हुनसक्छ। भेजिटेरियन हुनुहुन्छ भने B12 सप्लिमेन्टै लिनुपर्छ। यदि भेजिटेरियन हुनुहुन्न भने चाहिँ B12 पाउने खानाहरू माछा, मासु, अन्डा, दालहरूमा, अन्डाहरूमा बढी पाउन सकिन्छ। सपना खरेल लाई धन्यवाद, म पनि धन्यवाद भन्न चाहन्छु, यहाँले हेरिदिनु भयो। सुरेश बास्तोला भाइ पनि आउनु भएको छ, मेरो एकदमै प्यारो भाइ हुनुहुन्छ। रुकुम पन्तजीको अघि आइसकेको छ कुरा। गोपालजी, यदु बगालेजी, मिना लामिछानेजी, सम्राट शर्मा। सम्राट शर्माले कोलाइटिसको बारेमा सोध्नु भएको छ। जसरी एपेन्डिक्स सुन्निए एपेन्डिसाइटिस, आमाशय सुन्निए ग्यास्ट्राइटिस भने ठुलो आन्द्रालाई हामी कोलोन भन्छौँ, त्यो सुन्निए कोलाइटिस। त्यसको लागि चाहिँ हो मुख्य गरी तलबाट हेर्ने अथवा कोलोनोस्कोपी गर्ने बहुत राम्रो। तपाईँले ग्यास्ट्रिक भनेर आउनुभयो भने म सबै जति पनि अहिले 215 जनाले हेरिरहनु भएको छ, तपाईँहरूलाई अहिले 1 मिनट मतिर ध्यान आकर्षण, यो टाइप पनि गर्न छोडेर मतिर ध्यान दिने म अनुरोध गर्न चाहन्छु। डुम्म हुने, पोल्ने, सुमसुम्ती हुने, थोरै खाँदा नि अगा जस्तो हुने, नाइटोभन्दा माथि लक्षण आउने, दिशा कालो हुने, कहिलेकाहीँ बमिट हुने, बदलिएको बमिट हुने, यो ग्यास्ट्रिक हो। जब दिशा पनि बदलिन्छ, फेरि भने जब दिशा पनि बदलिन्छ त्यो तल्लो आन्द्राको लक्षण हो। यसको लागि चाहिँ दिशाको परीक्षण लगायत कोलोनोस्कोपी गर्ने, आवश्यक परे सिटी स्क्यान समेत गरेर तल्लो आन्द्राको रोग पत्ता लगाउनुपर्छ। माथिल्लो आमाशयको ग्यास्ट्रिकको बरु ग्यास्ट्रिक भयो भने पनि जिन्दगी जान सक्छ, तर तल्लो आन्द्रामा चाहिँ मेट्रोनिडाजोल खाने, पखाला लाग्यो भनेर औषधि खाने, कति वर्ष भयो भन्दा बार बार बेला बेला पखाला लागेको 2 वर्ष भयो भनेर छोड्दाखेरि चाहिँ तल्लो आन्द्राको colitis, ulcerative colitis, Crohn's disease, पेटको टिबी, कहिलेकाहीँ तल्लो आन्द्राको क्यान्सर, पोलिपहरू हुनसक्छ, जसले दीर्घकालीन असर गर्छ। र पारिवारिक हिस्ट्री छ भने त झन् हेर्नै पर्छ। जापान, चाइना जस्ता देशहरूमा त 50 वर्ष पछाडि त वर्षमा कि 5 वर्षमा हेरेर प्रकृति हेरेर अनिवार्य कोलोनोस्कोपी गर्ने नियम बनाएको छ, ती क्यान्सरको रिस्क बढी हुने हुनाले। अब यो ओझा सिर्जनाले अफलाइन क्वेसन भनेको जनरली कमन एभिडेन्स भन्दा बाहिरको गाँजाको ग्रिन टीले के गर्छ भनेर सायद भीम उपाध्याय सरले लेख्नुभएको देख्नुभयो कि त्यो पनि सोध्नु भएको छ। सुगर प्रेसर सोध्नु भएको छ। म चाहिँ त्यति धेरै यो चिजहरूमा जानकार छैन। हाम्रा सबै औषधिहरू पनि गाँजा अथवा हर्रो बर्रोबाटै बनाउने हो कहीँ न कहीँबाट, तर गाँजाकै ग्रिन टी लिएर आएर ठिक हुन्छ हुन्न भन्ने बारेमा चाहिँ म त्यति जानकार नभएको भएर यसको उत्तर दिन सक्दिनँ बहिनी। तर एउटा कुरा चाहिँ अब एउटा बहुत महत्त्वपूर्ण सवाल फेरि आयो, म फेरि 1 मिनट यो सबै कुरा छोडेर मेरो कुरा सुन्न म अनुरोध गर्न चाहन्छु। धेरैले के भन्नुहुन्छ भने एलोपेथिक दबाईको साइड इफेक्ट हुन्छ, लामो समय खायो भने अप्ठ्यारो हुन्छ, त्यसकारण म त आजकल ग्यास्ट्रिकको धुलो खान्छु, पिठो खान्छु, पाउडर खान्छु अथवा फलानो बिरुवाको पात खान्छु। यसको उत्तर मलाई लागेको कुरो भन्छु है। हुन त म आयुर्वेदिक डाक्टर होइन, आयुर्वेदिक पनि आफ्नै खालको विज्ञान होला, होमियोप्याथीमा होला, नेचुरोप्याथीमा होला, तर मैले जानेको एउटा उदाहरण दिन्छु। चितवनमा एउटा औषधि कम्पनी छ मानिलिनु, त्यो औषधि कम्पनीमा प्यान्टोप्राजोल बनाउँछ हाम्रो औषधि। त्यो प्यान्टोप्राजोल कहाँबाट ल्यायो होला भनेर ट्रकको पछि लगायो भने त्यो ट्रक चाहिँ त्यसलाई त्यो बनाउने र मटेरियल पाउडरहरू लिएर इन्डियाबाट आउँछ। त्यो इन्डियाबाट फेरि कहाँबाट ल्यायो होला खोज्दै जाने हो भने त्यो फेरि र मटेरियल बनाउने कुनै रुख बिरुवाको पातहरूसम्म पुगिन्छ होला। अब त्यो प्यान्टोप्राजोल नखाइकन पात खानु पर्यो, त्यो रुखको पात टिपेर खानु पर्यो भन्ने पनि कहिलेकाहीँ भनेको पाइन्छ। यो भनेको कस्तो हो भने एकचोटि चामल भात खाँदै थियौँ, यति मिठो भात कहाँबाट आयो होला भनेको मिलबाट रहेछ। यति राम्रो मिलमा कसले कुट्यो होला, केबाट कुट्यो होला भनेको धान रहेछ। यो धान कहाँ बन्यो होला भने खेतमा पुग्यो, अब गएर धानै खाने त्यो डाइरेक्ट।
मिल्दैन त्यो। त्यसो भएको हुनाले कति एमजी हो, कहिलेसम्मको तिथि हो, मिति हो, होइन, त्यसको साइड इफेक्ट के हो, राम्रो के हो, लेखेर प्याकेटिङ गरेको, लेबल गरेको, डेट कहिलेसम्म छ लेखेको चिज ठिक कि एउटा कालो बट्टामा अथवा एउटा प्लास्टिकमा न नाम छ, न थर छ, न मिति छ, लेखेको पाउडर धुलो कालो के हो के हो, त्यो बाख्राको बर्कमला पिस्या हो कि अथवा अरू चिज हो कि, त्यसरी अवैज्ञानिक अप्रमाणित कुराहरू नखाइदिन मैले अनुरोध गर्छु। फेरि म साथीहरूको उत्तरतिर लागेँ। जुना जीसीले सोध्नु भएको छ, लामो प्रश्न छ, मुटुमा तातो हुन्छ, सास फेर्दा अत्यस लाग्छ, के गर्दा ठिक हुन्छ? यो कहिलेकाहीँ मुटुको भाग फरक परेको हुनसक्छ। तपाईँले एकचोटि चेस्ट एक्सरे, इसिजी, एक्सरे र इन्डोस्कोपी, भिडियो र इन्डोस्कोपी चिकित्सकलाई भेटेर परामर्श लिँदा मैले राम्रो हुने देख्छु। करिब धेरै साथीहरू जोडिनु भएको छ, म आभार प्रकट गर्न चाहन्छु। जति पनि साथीहरू जोडिनु भएको छ, हामी ग्यास्ट्रिक यति धेरै कमेन्टहरू आए, मलाई लाग्छ नेक्स्ट विक पनि हामी जुन अब आउने हप्ता नजोडिए पनि त्यसपछिको आइतबार पनि हामी पेट सम्बन्धी रोगकै बारेमा बहस गर्नेछौँ। योचोटि हामी माथिल्लो पेटको बारेमा कुरा गर्दैछौँ भने त्यो बेला हामी तल्लो पेटको दिशा बिग्रिए के होला, पातलो भए के होला, कब्जियत भए के होला, पेट डुम्म भए के होला, फुले के होला, पानी जम्ने के होला, ग्यास्ट्रिकका दबाईको साइड इफेक्ट के होला, मुटुका रोगीले खान हुन्छ हुन्न, किडनीकाले हुन्न, यो बारेमा हामी अझ बढी छलफल गरौँला। रमेश पाण्डे सर नमस्कार। राजु पौडेल दाई जो आदरणीय मेरो दाई हुनुहुन्छ, भरतपुर अस्पतालको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यहाँ जोडिरहनु भएको छ। एलिना ढुङ्गाना पनि जोडिनु भएको छ। बिहान यो स्क्रोल भएर गायब भइहाल्छ, मलाई अलिकति समस्या भइरहेछ उत्तर दिन। सूर्य लामिछाने सर, मेरो कम्मर दुखेको 3 वर्ष भयो, जति थेरापी गर्दा पनि जाँदैन भन्नुभएको छ। कम्मरको बारेमा पनि एउटा छुट्टै टपिक लिएर हामी लाइभ गरौँला सर। अहिले हामी ग्यास्ट्रिकमा अलि बढी केन्द्रित छौँ। यशोदा गुरागाईजी thank you. Surya Lamichhane सरको हामी कम्मरको प्रसङ्गमा हामी उत्तर दिनेछौँ। अरू केही छुटपुट उत्तरहरू छ कि छैन एकचोटि हेरौँ। हिमाल त्रिपाठी सर नमस्ते। हामी अलि अब कार्यक्रमको लेट लेट पनि छौँ, हामी चौथो चरणमा प्रवेश गर्न लागेका छौँ। एच पाइलोरी ट्रिपल थेरापी खाइसकेपछि पनि लामो समय समस्या हुने साथीहरू हुनुहुन्छ। मैले पनि बिरामीहरूमा एउटा गजबको एक्सपिरियन्स के गरेको छु भने एच पाइलोरीको औषधिले नै काम नगर्ने, काम गरिहाल्यो भने लक्षण चाहिँ नहराउने, यो चाहिँ एकदमै बढी भेटेको छु। त्यसको कारण चाहिँ हाम्रो सोसाइटीमा एच पाइलोरी रेसिस्टेन्स एकदम बढी छ, त्यसले काम नगर्ने बढी छ। यसको कारण हामीले जेललाई पनि ग्यास्ट्रिक मानेर दबाई खाइदिएर हो जस्तो मलाई लाग्छ। त्यसकारण आवश्यक परीक्षण गरेर पक्का भएर अनि एच पाइलोरीलाई चाहिँ बायोप्सी नै गरेर प्रमाणित भएर खाइयो भने राम्रो हुन्छ। रगतमा एच पाइलोरी हेरेको टेस्ट त्यति भरपर्दो हुँदैन, स्टुलमा एच पाइलोरी एन्टिजेन गरेको बढी भरपर्दो हुन्छ। त्योभन्दा बढी भरपर्दो फुकेर गरेको युरिएज ब्रेथ हुन्छ भने सबैभन्दा गोल्ड स्ट्यान्डर्ड भरपर्दो चाहिँ इन्डोस्कोपी गरेर जुन घाउ छ त्यो घाउको मासु चिम्टिएर त्यसमा गरेको एच पाइलोरी टेस्ट चाहिँ बढी भरपर्दो हुन्छ। सन्जु पाठकजी नमस्ते। भण्डारी हरि सर बुटोलतिर क्लिनिक भिजिटमा आउनुहुन्न भन्नुभएको छ। सर पहिला बाटो बनाऊ, भरतपुर बुटोलको खण्डको बाटो राम्रो बनेर 1 घन्टामा बुटोल आइसक्ने वातावरण भयो भने म अवश्य आउँछु। अहिले त बुटोल पुगियो भने भरतपुर फर्किन्छै फर्किन्न भन्ने वातावरण छ, त्यसो भएर आउन अलिक गाह्रो भयो सर। मौसम अधिकारी भाइ एकदमै राम्रो मसँग जोडिरहने भाइ हुनुहुन्छ, thank you भाइ जोडिनु भएको छ। ज्ञानहरि कणेलजीले भिटामिन डी र B12 कमी हुँदा के गर्नुपर्छ लेख्नु भएको छ। अब एउटा त सप्लिमेन्टै गर्नुपर्छ, डी र B12 खाइदिनु नै पर्छ। भिटामिन डी हप्ताको एकचोटि सबैले खाँदा पनि हुन्छ। अहिले घाममा बस्दैमा भिटामिन डी आउनेवाला पनि छैन, घाममा बस्ने कोही छँदा पनि छैन र जनरली बच्चाको एजमा जस्तो एडल्टमा घाममा बसेर भिटामिन डी आउँदा पनि आउन्न। त्यसकारण भिटामिन डी सप्लिमेन्ट गर्नुपर्छ। B12 चाहिँ कम्प्लिट भेगन्सहरूमा, भेजिटेरियनहरूमा कम हुने हुनाले कि त उहाँहरूले आफ्नो डाइट प्याटर्न चेन्ज गर्नु पर्यो कि त भिटामिन B12 बेला बेलामा सप्लिमेन्ट खानु पर्यो। डाक्टर मनोज गजुरेल पनि जोडिनु, के अरे महेश गजुरेल दाई पनि जोडिनु भएको छ, धन्यवाद। मेघनाथ सर नमस्कार। कुलानन्द भूषाल सर, अमिलो पानी आउने अनि हेडेक हुने गर्छ, के हुने के खाने होला सर लेख्नु भएको छ। प्रोग्रामको लागि धन्यवाद पनि भन्नुभएको छ। जनरली हजुरको सिम्टम चाहिँ फेरि भन्छु, ग्यास्ट्रो भनेको पेट, इसोफेगस भनेको खानाको नली, रिफ्लक्स भनेको उल्टोतिर आउने डिजिज हो। यो चाहिँ खानाको थैलोमा लामो समयसम्म खाना रहने, तल पास हुन नसक्ने, खानाको नलीको जुन स्पिङ्टर भन्छौँ त्यो लुज हुने र हाम्रो डाइट ह्याबिट मोटोपन भएको व्यक्तिहरूमा यो बढी हुन्छ। त्यसकारण जीवनशैलीको बारेमा हामीले धेरैचोटि कुरा गरेका छौँ। जीवन गोठे सरको मैले उत्तर दिइसकेको जस्तो लाग्छ। वासुदेव शर्मा तिमिल्सिना सर, ठ्याक्कै पेट र छाती जोडिएको बिचमा किन दुख्छ? त्यो ग्यास्ट्रो इसोफेजियल जक्सन भन्छ सर। कहिलेकाहीँ पेटमा भएको एसिडको लोडले खानाको नलीको तल्लो भागमा ठेल्दा ठेल्दा त्यसले इरोड गर्दा दुख्न सक्छ। कसै कसैको चाहिँ खानाको थैलो नै खानाको नलीमा घुस्ने हर्नियाको समस्या समेत हुन सक्छ। केशवराज पाठक सर जोडिनु भएको छ। तेजनारायण खराल मामा पनि जोडिनु भएको छ। दुर्गा घरती मगर एलोपेथी आयुर्वेदिक औषधिको फरकबारे जानकारी दिनुभएकोमा भन्नुभएको छ, thank you. Himlal Gautam sir जोडिनु भएको छ। अम्बिका गौतमजी, मलाई लाग्छ कति बज्यो? जयप्रकाश गिरी सर डाक्टर लम्बर स्टेनोसिसको बारेमा भन्नुभएको छ। लम्बर स्टेनोसिस भनेको चाहिँ पछाडिपट्टिको मेरुदण्डको एउटा निश्चित एरियाको स्पाइनल कर्डको साँगुरोपन हुनेलाई भनिन्छ। त्यसको बारेमा हामी ब्याक पेनको बारेमा डिस्कस गर्दा गरौँला। धेरै प्रश्नहरू रुकुम पन्त सरले सोध्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। फेरि भन्न चाहन्छु, यो टिकटकको चाहिँ लाइभ सेयर गर्न नमिल्ने रहेछ, पहिला पहिला मैले अनुभव गरेको, तर यो जुन फेसबुक लाइभ छ यो बसिरहँदो रहेछ। यहाँहरूले माया गरेको कुरा मैले रिभ्यू गरेर हेरिरहन पाउँदो रहेछु। त्यसकारण यो साथीहरू मिना भट्टराई पौडेलजी, चिरञ्जीवी घिमिरेजी, त्यस्तै जति पनि साथीहरू जो जोडिरहनु भएको छ, इन्दिराजी, रुकुमजी, सबै साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यो लाइभलाई सेयर गरिदिन, यो विषयवस्तुलाई चाहिँ एउटा अजर अमर बनाइदिन, सबैको पहुँचमा पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। हामी करिब करिब 9:30 भएको हुनाले कार्यक्रम 1 घन्टा हामी गइसकेका छौँ। अब म हाम्रो 4 खण्ड हुन्छ। पहिलो खण्ड हामी हाम्रो टपिकको बारेमा व्याख्या गर्छौँ। दोस्रो खण्डमा हामी अघिल्लो दिन हामीले टपिक राख्दा जसले कमेन्ट गर्नुहुन्छ साथीहरू उहाँहरूको उत्तर दिने गर्छौँ। इन्दिरा भूषालजी नमस्कार। तेस्रो खण्डमा हामी साथीहरूले जुन लाइभमा कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई एड्रेस गर्छौँ। चौथो खण्डमा हामी समरी, आजको यो 45 मिनट पछाडिको चाहिँ के विषय आयो त भन्ने समरी बताउन चाहन्छौँ। राजेश गिरीजी नमस्ते। म अब साथीहरूलाई 5 मिनट आजको ग्यास्ट्राइटिसको टेक होम मेसेज अथवा याद गर्नै पर्ने कुराको बारेमा छोटकरीमा राख्न चाहन्छु। जति पनि साथीहरू पछि जोडिनुभयो अथवा ढिलो आउनु भएको छ उहाँहरूले अघिको सबै कुरा छुटेको भए पनि यति कुरा सुनिदिनु भयो भने हामी क्लियर हुन्छ। ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस भनेको शब्दको अर्थ चाहिँ आमाशयको भित्री भाग सुन्निने हो। त्यो चाहे चिमटे जस्तो गरेर रातो भएर होस्, चाहे बच्चाले चिथरे जस्तो गरेर इरोजन भएर होस्, चाहे चक्कुले काटे जस्तो अथवा बाहिरबाट साबुनको गाजले बेरिएर तल घाउ भएर होस्, अल्सरको रूपमा होस्, तीन प्रकारले प्रेजेन्ट हुन सक्छ। यो आमाशयको छिमेकीहरू, आमाशय जोड्ने खानाको नली अथवा आमाशयबाट तल कन्टिन्यू हुने आन्द्राको फर्स्ट पार्टसम्म ग्यास्ट्राइटिस एक्सटेन्ड हुन सक्छ। खानालाई मात्रै दोष दिएर ग्यास्ट्राइटिस हुन्छ भन्ने नेपाली समाजमा चलन भए तापनि ग्यास्ट्राइटिस हुने एक नम्बर कारण चाहिँ एच पाइलोरी भन्ने किरा हाम्रो आमाशयमा बस्नु हो। संसारमा करिब 1/3 मानिसहरूमा चुपो लागेर एच पाइलोरी बस्छ। त्यसको पनि 1/3 मानिसहरूमा चाहिँ ग्यास्ट्रिक अल्सर बनाउन सक्छ। त्यसकारण एच पाइलोरी छ कि छैन भनेर प्रमाणित गरेर अनि ग्यास्ट्रिकको दबाई खानेहरूमा चाहिँ ग्यास्ट्रिक निर्मूल हुने सम्भावना बढी हुन्छ। र अरू कारणले ग्यास्ट्रिक हुनेमा मुख्य गरी नदुख्ने दबाई पेन किलर, ब्रुफिन, डिक्लोफेनाक, स्टेरोइडहरू हो भने अल्कोहल, क्याफिन, विशेष गरी क्याफिन भनेको कफिनेटेड बढी कफी, कडा खालका कफी चियाहरू, अल्कोहल, केमिकल्सहरू, इरिटेन्टहरू, कोतर्ने चिजहरूले ग्यास्ट्रिक बढाउन सक्छ। स्ट्रेसले ग्यास्ट्रिक बढ्छ। जेनेटिकल्ली ग्यास्ट्रिक हुने परिवार पनि बढी हुन्छन्। एउटै खानाको फुड ह्याबिट जहाँ चिल्लो, पिरो, मसला, अमिलो, पुरानो स्टोर गरेका फुडहरू राख्ने चलनमा पनि ग्यास्ट्रिक बढी हुन्छ। खानामा मलाई त साग खाए यस्तो हुन्छ, दाल खाए यो हुन्छ, मासु खाए यो हुन्छ, माछा खाए यो हुन्छ भनेर खानालाई यति दोष दिएर अब केही बाँकी छैन, ढुङ्गा माटो मात्रै बाँकी छ, त्यहाँ गएर खानालाई दोष दिनुहुन्छ। खानाले रोग लाग्दैन, खानामा हाल्ने कुराले रोग लाग्छ। त्यसकारण सबै ब्यालेन्स डाइट खाना हुन्छ। यद्यपि प्रोटिन बढी भएको चिज, कार्बोहाइड्रेट अलि कम र फ्याट अझ कम गरेर प्रशस्त मात्रामा सलाद, साग सब्जी, फलफुलको प्रयोग, फाइबर रेसादार चिजहरूको बढी प्रयोग, प्रशस्त पानी पिउने, बेलुकाको खाना कम खाने, सिरानी थोरै अग्लो बनाउने, खाने बित्तिकै नसुत्ने गरियो भने धेरै हदसम्म ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेको पेटबाट खानाको नलीमा उम्लिने ग्यास्ट्रिक कम गर्न सकिन्छ। प्यान्टोप्राजोल, ओमेप्राजोल, इसोमोप्राजोल, ल्यान्सोप्राजोल जे जे भने पनि यिनीहरूको आफ्नै फाइदा घाटा छन्। एउटै दबाई अन्धाधुन्दा खानु हुँदैन, अझ डबल त्रिबल पनि खाने चलन छ। ग्यास्ट्रिकको झोल त शीतलो बनाउने मात्रै हो, खासै कामै छैन। केही दबाईहरूको फाइदा होला, शीतलो बनाउला, तर रोगको निर्मूलै पार्ने कुरामा यिनीहरूको रोल छैनन्। सबै पेट दुखाइ ग्यास्ट्रिक हुँदैनन्। पित्तथैलोको पत्थरीले पनि ग्यास्ट्रिक जस्तै लक्षण ल्याउन सक्छ। सडन देब्रे तल्लो भाग नाइटोको साइडमा दुख्यो भने प्याङ्क्रियाटाइटिस भन्ने डेन्जर पेट दुख्ने रोग हुन सक्छ। दायाँ साइडको तल्लो पेट एपेन्डिसाइटिसले दुख्न सक्छ। अचानक कोखा हुँदै अगाडितिर दुखाइ आयो र पिसाब घरतिर समेत दुख्न थाल्यो भने पत्थरी मृगौलाको अथवा नलीको हुन सक्छ। यदि ग्यास्ट्राइटिस भइरहेको भनेको बिरामीको तौल घट्दै गयो, मुखबाट पनि कहिलेकाहीँ खुन जान थाल्यो, त्यो पनि मिसिएको रङको, दिशा कालो भयो, तौल घट्यो, खान मन गरेन भने, हल्का जन्डिस देखिन थाल्यो भने कतै अल्सर, क्यान्सर, स्टोमक क्यान्सर त होइन भन्ने सोच्नुपर्ने हुन्छ। यो बढीभन्दा बढी पारिवारिक पनि हुनसक्छ। सबै पेट पोल्ने, दुख्ने, अमिलो पानी आउने ग्यास्ट्रिक माथिल्लो भागमा भयो भने नभइकन मुटुको पनि हुनसक्छ। कहिलेकाहीँ मुटुको चेस्ट पेन र पेटको चेस्ट पेन छुट्याउनुपर्छ। बल गर्दा, परिश्रम गर्दा, मेहनत गर्दा पसिना आउने गरेर गरुङ्गो भयो, ढुङ्गाले थिचे जस्तो भयो भने त्यो मुटुको हो। खाना खाएपछि अथवा खाली पेटमा पोल्यो, दुख्यो, अमिलो पानी आयो, डुम्म भयो, ढ्याउढ्याउ आयो भने त्यो पेटको हो। पछाडि पनि एउटै लेभलमा दुख्न त सक्छ, तर ओल्टिँदा कोल्टिँदा आया चलाउँदा नि चसक्क आया गऱ्यो भने त्यो भित्री रोगको होइन, बाहिर बाहिर अङ्गकै रोग हुन्छ। त्यो हड्डी, नसा, मासु, छाला, करङको हुन्छ। त्यसको लागि मैले रिल्स पनि धेरैचोटि बनाएको छु, यहाँहरूले त्यो रिल्स पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी खानपान र जीवनशैलीमा अल्कोहल र स्मोकिङ सिजेसन गर्दा, हटाउँदा स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। र स्ट्रेस अथवा साइकोलोजिकल प्रब्लमले पनि ग्यास्ट्रिक बढ्न सक्छ। आफूलाई फ्री राख्ने, सकेसम्म समाधान परक स्ट्रेस मात्रै लिने र चिकित्सकलाई आवश्यक सरसल्लाह लिन सकियो भने ग्यास्ट्राइटिसका हरेक प्रकारका समस्यासँग समाधान हुन्छ। पछि जोडिनुहुने बसन्त पौडेल, रुकुम वासुदेव गिरिजी, बसन्त ढकाल सर लगायत धेरै धेरै जति पनि मैले नाम लिन सकेको छैन, तर म उहाँहरूलाई हेर्नेछु। दोहोरा राज एन सुवेदी, सबै दुर्गा ढकालजी, सबै सबै प्रदीप घिमिरे भाइ, सबैलाई फेरि एकमुष्ट आभार प्रकट गर्दै हाम्रो लाइभको सधैँ चार खण्ड हुन्छ। पहिलो इन्ट्रोडक्टरी पार्ट, दोस्रो अघिल्लो दिन मैले राखेको पोस्टमा कमेन्टहरूको उत्तर, तेस्रो लाइभमा जोडिएका प्रश्नहरू त्यसका सवाल र चौथो हामीले 45 मिनट छलफल गरेका विषयको समरी हुँदै त्यो फेसबुक लाइभ हामी एक घन्टामा हामी अन्त्य गर्छौँ। र आजको एक घन्टा पुगिसकेको हुनाले र यहाँहरूले गजबले एक्टिभ पार्टिसिपेट भएर साथ दिनुभएको छ। अन्तिममा फेरि यो लाइभबाट बाहिर गइसकेपछि पनि अनलाइनबाट मेरो यो लाइभलाई सेयर गरिदिएर धेरैभन्दा धेरै व्यक्तिमा यो पुर्याइदिन र मलाई मेरो पेजमा फलो गरिदिन अनुरोध गर्दै आजको फेसबुक लाइभबाट बिदा हुन्छौँ। अब आउने हप्ता आइतबार फेसबुक लाइभ पेजमा आउने छैन, म नेपाल बाहिर रहनेछु भने त्यसपछिको आइतबार फेरि हामी पेट सम्बन्धी नै समस्या लिएर लाइभमा जोडिनेछौँ। त्यति बेलासम्मको लागि कुनै न कुनै ढङ्गले सम्पर्कमा हुने नै छौँ, तर फेसबुक लाइभबाट भने बिदा हुन चाहन्छु। जनतासँग अस्पताल अभियान जारी छ। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।